अदालत र सञ्चारकर्मीसँगको अन्तर्क्रिया कार्यक्रमको समापन समारोहमा केही विचार राख्ने अवसर प्राप्त भएकोमा म खुसी व्यक्त गर्दछु। आजको कार्यक्रममा प्रस्तुत भएका विषयवस्तुहरू न्यायपालिका र सञ्चार क्षेत्रबीचको सम्बन्ध, दायित्व तथा समकालीन चुनौतीहरूलाई गम्भीरतापूर्वक समीक्षा गर्ने दृष्टिले अत्यन्त सान्दर्भिक र उपयोगी रहेका छन्। कार्यक्रमलाई सारगर्भित बनाउन महत्त्वपूर्ण प्रस्तुति प्रदान गर्नुहुने संवैधानिक तथा न्यायिक पत्रकार मञ्चका उपाध्यक्ष श्री भाषा शर्माज्यू तथा सहकर्मी मान्य न्यायाधीशज्यू श्री महेश शर्मा पौडेलज्यूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। प्रेस स्वतन्त्रता लोकतान्त्रिक शासन व्यवस्थाको आधारभूत विशेषता हो। नागरिकको सुसूचित हुने अधिकारको प्रभावकारी कार्यान्वयन स्वतन्त्र, निष्पक्ष र जिम्मेवार सञ्चार माध्यम मार्फत नै सम्भव हुन्छ। विशेष गरी न्यायिक विषयवस्तुको समाचार सम्प्रेषण गर्दा तथ्यपरकता, सन्तुलन, शुद्धता र पेसागत उत्तरदायित्वको विशेष महत्त्व रहन्छ। अदालतका फैसला वा आदेश, न्यायिक प्रक्रिया तथा कानुन विषयहरूलाई यथार्थ र सन्तुलित रूपमा जनसमक्ष प्रस्तुत गर्न सकिएमा न्यायपालिकाप्रतिको जनविश्वास अझ सुदृढ बन्ने विश्वास लिएको छु। अदालत र सञ्चार क्षेत्र दुवैले सार्वजनिक हितको सेवा गर्ने महत्त्वपूर्ण संस्थागत भूमिका निर्वाह गर्दछन्। अदालतले संविधान, कानुन तथा न्यायका मूल्य मान्यताको संरक्षण गर्दछ भने सञ्चार माध्यमले सूचना प्रवाह, सार्वजनिक बहस तथा जनचेतना अभिवृद्धि मार्फत लोकतान्त्रिक प्रणालीलाई सशक्त बनाउने कार्य गर्दछ। दुवै संस्थाका कार्यक्षेत्र र जिम्मेवारी फरक भए पनि कानुनको शासन, पारदर्शिता, जवाफदेहिता र लोकतान्त्रिक मूल्यहरूको प्रवर्धनमा साझा उद्देश्य रहेको छ। त्यसैले एक अर्काको संवैधानिक भूमिका, स्वतन्त्रता र मर्यादाको सम्मान गर्दै पारस्परिक समझदारी र सहयोगको वातावरण निर्माण गर्नु आवश्यक छ। वर्तमान डिजिटल युगमा सूचना प्रवाहको गति अभूतपूर्ण रूपमा बढेको छ। यसले सूचना पहुँचलाई सहज बनाएको भए पनि अपुष्ट, अपूर्ण वा भ्रामक सूचनाको जोखिम समेत बढाएको छ। न्यायिक विषयवस्तुहरूसँग संवेदनशील र कानुनी ढङ्गले जटिल हुने भएकोले त्यस्ता विषयको समाचार सम्प्रेषणमा थप अध्ययन, सावधानी र जिम्मेवारी अपेक्षित हुन्छ। साथै न्यायपालिकाले पनि आफ्ना गतिविधि, निर्णय तथा सूचनाहरूलाई समयानुकूल, व्यवस्थित र सहज रूपमा सार्वजनिक गर्न निरन्तर प्रयासरत रहनुपर्छ भन्ने मेरो विश्वास रहेको छ। न्यायपालिका र सञ्चार क्षेत्रबीचको सम्बन्ध संवाद, विश्वास र पेसागत सम्मानमा आधारित हुनुपर्दछ। यस्ता अन्तर्क्रिया कार्यक्रमहरूले पारस्परिक बुझाइ अभिवृद्धि गर्न, विद्यमान चुनौतीहरू पहिचान गर्न तथा साझा सरोकारका विषयमा रचनात्मक छलफल गर्न महत्त्वपूर्ण योगदान पुर्याउँदछन्। भविष्यमा पनि यस्ता संवाद र सहकार्यलाई निरन्तरता दिँदै जाने अपेक्षा गर्दछु। अन्त्यमा आजको कार्यक्रमको आयोजना, व्यवस्थापन तथा सफल सञ्चालनमा योगदान पुर्याउनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। आज प्रस्तुत भएका विचार, सुझाव र अनुभवहरू न्यायपालिका तथा सञ्चार क्षेत्रबीचको सम्बन्धलाई अझ सुदृढ बनाउन उपयोगी सिद्ध हुने विश्वास लिएको छु। स्वतन्त्र न्यायपालिका, स्वतन्त्र प्रेस, कानुनको शासन तथा सुसूचित नागरिक समाजको निर्माणका लागि हामी सबैले आफ्नो क्षेत्रबाट जिम्मेवार र समर्पित भूमिका निर्वाह गर्न सक्छौँ भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु।